दर्शकवृन्द, संसारमा जति पनि रङ छन् ती सबै रङहरूलाई मान्छेका आँखाले पनि पहिल्याउन सकिँदैन भनेर भनिन्छ। हाम्रा दुईवटै आँखाहरूले सबै कुरा देख्न सकिँदैन र देखेका कुरा पनि विश्वास गर्न लायक छैनन् पनि भनिन्छ। तर कहिलेकाहीँ दुवै आँखा नदेख्नेहरूले पनि संसारलाई निकै नजिकबाट देखिरहेका छन्, संसारलाई निकै नजिकबाट महसुस गरिरहेको बुझ्न सकिन्छ। हाम्रो संसारमा सबैले आँखा देख्दैनन् र आँखा नदेख्नेहरूको लागि पनि यो संसार उत्तिकै महत्त्वपूर्ण छ। आज हामी दुवै आँखा नदेख्ने तर संसारलाई मनको आँखाले देखेर, मनको आँखाले नियालेर आफ्नो जीवनलाई नै परिवर्तन गरेका पत्रकार, शिक्षक र अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि काम गर्ने अधिकारकर्मी ओरिराम चौरसियासँग तपाईँलाई भेट गराउँदैछौँ, जसले एफएममा कार्यक्रमहरू चलाउनेदेखि लिएर एउटा स्कुलको स्थायी टिचरको रूपमा उहाँले थुप्रै विद्यार्थीहरूलाई शिक्षाको उज्यालो घामसँग परिचित गराउँदै हुनुहुन्छ। त्यस्तै आफू जस्तै अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि नेतृत्वमा रहेर उहाँले काम गरिरहनु भएको छ। ओरिराम चौरसिया हामी सबैको लागि एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। राम सर, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
अनि आजभोलि आफ्नो दिनचर्या कसरी बिताइरहनु भएको छ, केमा व्यस्त हुनुहुन्छ?
म दिनचर्या शिक्षण पेसा सँगसँगै पत्रकारिता र अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा, हाम्रो संस्था छ लुम्बिनी अपाङ्गता विकास केन्द्र, त्यसमार्फत सेवा दिने अनि निरन्तर श्री बुद्ध पद्म माध्यमिक विद्यालयमा शिक्षण गरेर बिताउँछु।
हजुर हजुर। ए, तिनवटा विषय ट्याक्क भनिदिइहाल्नुभयो तपाईँले, पत्रकारिता होइन, त्यसपछि शिक्षण, त्यसपछि अपाङ्गता भएका व्यक्तिहरूको विषय।
हजुर हजुर।
यो विषयलाई अगाडि बढाउनुभन्दा अगाडि संक्षिप्त रूपमा तपाईँको अवस्थाको बारेमा थोरै जानकारी लिउँ। तपाईँ अहिले कुन तहको दृष्टि भएको व्यक्ति हो? आफ्नो बारेमा चाहिँ कसरी परिचय गराउनुहुन्छ?
म पूर्ण दृष्टिविहीनता भएको व्यक्ति हो। मेरो चाहिँ अति अशक्त अपाङ्गता भएको परिचय पत्र छ र म दुवै आँखाले सुरुवातदेखि नै देख्दिनँ। मलाई कस्तो कालो, निलो, सेतो इत्यादि हुन्छ रङहरूदेखि लिएर अरू अनुभूति छैन। सामान्यतया मलाई कोठामा, अँध्यारो कोठामा बत्ती बल्यो भने म थाहा चाहिँ पाउँछु, बत्ती बलेको छ यो दिशाबाट, त्यति हो।
ए, त्यो चाहिँ कसरी थाहा हुन्छ सर?
बत्ती बलेको चाहिँ हल्का आँखामा त्यसको उज्यालोबाट थाहा हुन्छ।
ए, जस्तो पृथ्वीमा थुप्रै किसिमका रङहरू छन्, रङहरूको बारेमा चर्चा हुन्छ, विशेष गरी सौन्दर्यको कुरा गर्दाखेरि त्यो सौन्दर्य चाहिँ तपाईँको आँखामा अथवा तपाईँको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ कस्तो छ सर त्यो सौन्दर्यताको कुरा गर्दाखेरि?
सौन्दर्यताको कुरा गर्दा अरूले वर्णन गरेकै मसँग अनुभव छ, बाँकी मैले देखेको अनुभव अनुभूति छैन।
त्यो अनुभवलाई चाहिँ व्यक्त गर्दाखेरि चाहिँ कसरी व्यक्त गर्नुहुन्छ?
त्यो अनुभव अनुभूतिलाई त रङको अब जुन सुन्दै आएको त्यति मात्रै हो, अरू व्यक्त गर्ने मसँग सिप शैली छैन।
ए, कहिलेकाहीँ चाहिँ अरूभन्दा फरक छु भन्ने लाग्छ कि पृथक छु भन्ने लाग्छ कि आत्मविश्वासको दृष्टिकोणबाट चाहिँ आफूले आफूलाई कुन स्तरमा राख्नुहुन्छ सर?
अब कहिलेकाहीँ के हो भने जब बाटो पाएको हुँदैन अथवा कहिलेकाहीँ परीक्षा दिने दौडानमा लेखन सहयोगीहरू समयमा पुग्दैनन् अनि अरूले कसैले तिरस्कारहरू गरेको बेला, अति हेपेको बेला, त्यस्तो बेला चाहिँ म अरूभन्दा फरक छु भन्ने लाग्छ। होइन भने म सामान्य छु, त्यस्तो मलाई केही पनि पिर अरू बेला लाग्दैन।
थुप्रै मान्छेहरूले तपाईँलाई हेपेको भनेर तपाईँले भन्दै गर्दाखेरि हेपेकै हुन्छन् कि के हुन्छ? जस्तो हेयको दृष्टिकोण राख्छन् कि तपाईँलाई चाहिँ कसरी ट्रिट गर्छन्?
अहिलेसम्म त्यसरी त एकदमै हेपेकै भन्ने अनुभूति, किनभने म एउटा शिक्षण पेसामा 11 वर्षदेखि कार्यरत छु अनि 2066 सालदेखि पत्रकारिता पेसामा छु भने अध्ययन सिलसिलामा म कक्षा 8 मा पढ्दाखेरि अपाङ्ग उत्थान समाज, यसै गरी 2076 सालदेखि लुम्बिनी अपाङ्गता विकास केन्द्रमा आफ्नै अध्यक्षतामा स्थापना गरेर अगाडि बढिरहँदाखेरि सबै समाजका मान्छेहरूले मलाई सपोर्ट गरेका छन्। म आफ्नो घरदेखि कपिलवस्तुको सदरमुकाम तौलियावाका अधिकांश ठाउँहरूमा आफै सेतो छडी लिएर पुग्छु। अनि कहीँ बाटो अल्मलिएको केही अनुभूति छ भने यहाँका नगरवासीहरूले मलाई सपोर्ट गर्नुहुन्छ। अनि म आफ्नो स्कुलमा पनि एक क्लासदेखि अर्को क्लासमा जाँदा आफै जान्छु। मसँग बच्चाहरू बरु लिन आउँछन्, 6-7 जनाको सङ्ख्यामा उनीहरू आफ्नो कक्षाबाट लिन पनि पुग्छन्। यो सबै कुराहरूले गर्दा मलाई त्यस्तो अनुभूति घृणा गरेको केही छैन। तर अब जुन
बाल्यकालमा चाहिँ त्यस्तो कुनै केही इन्सिडेन्ट्स भयो कि?
बाल्यकालमा त अब चेतना स्तरहरू त्यो बेला अलि कम थियो र म सुरुमा जन्मिँदाखेरि यहीँ कपिलवस्तु नगरपालिकाको कालिका टोलमा थिएँ। त्यसपछि बुवा आमाले घर बनाएपछि मैनेहा बस्न थालेँ र मैनेहा बस्दाखेरि छरछिमेकमा अन्धा, काला, काना भन्ने जुन शब्दहरू प्रयोग हुन्छ, त्यो शब्दहरू प्रयोग कहिलेकाहीँ मान्छेहरूले बच्चाहरू गर्थे।
हजुर,
त्यो बेला आमाहरूले बुवाहरूले पनि आएर टोलमा कसले के भन्यो भनिन्थ्यो अनि उहाँहरूले पनि गएर सम्झाइदिनुहुन्थ्यो। त्यसपछि पछाडिको जब म अध्ययन गरेँ त्यसपछि उहाँलाई सामान्य निवेदन लेख्न चाहियो भने त्यस्ता मान्छेहरूले सर मलाई यो चाहिँ निवेदनको बेहोरा म लेख्छु, तपाईँ भनिदिनुहोस्, त्यसरी भन्न थालेपछि अलि चाहिँ आफूलाई सम्मानहरू इज्जतहरू बढ्न थाल्यो अनुभूति गरेँ मैले।
सम्मान बढ्न थाल्यो, इज्जत बढ्न थाल्यो। कहिलेकाहीँ चाहिँ बुवा आमाको दृष्टिकोणबाट हेर्दाखेरि बुवा आमालाई थुप्रै पटक हैरानी पनि भयो होला अथवा शिक्षकहरूलाई पनि एक किसिमको हैरानी भयो होला। बुवा आमा अथवा शिक्षकहरूबाट, आफूभन्दा अघिल्ला गुरुहरूबाट कुनै त्यस्तो किसिमको मन दुख्ने शब्द अथवा व्यवहारको सामना तपाईँले गर्नु पर्यो?
अब आमा बुवाबाट पनि त्यस्तो सामना त छुट्टै गर्नु परेन। अब तर तुलनात्मक रूपमा जसरी अलि काम गर्ने खालको देख्ने खालको बच्चाहरू हुन्छ, प्रत्येक पाइला पाइलामा उसले सघाउन सक्छ, उसले बढी माया पाउँछ। जो जसले पाइला पाइलामा सघाउन सक्दैन उसले अलिक कम माया पाउँछ। यो चाहिँ स्वाभाविक प्राकृतिक प्रक्रिया भयो हुनाले मलाई पढिसकेपछि मेरो मनमा त्यस्तो केही पनि लाग्दैन, यो प्राकृतिक प्रक्रिया हो भन्ने जस्तो लाग्छ।
पढाइ चाहिँ तपाईँको कतिको कठिन रह्यो अथवा सहज रह्यो?
मेरो पढाइ मध्यम खालको रह्यो, लगभग फर्स्ट डिभिजनमा पास हुने अनि कक्षामा चौथो यस्तै अवस्थाहरू यस्तै रहँदै गयो। सुरुमा विद्यालयको होल सेकेन्डसम्म
हजुर, हुनुभयो।
पनि म भएँ, तर पछिल्लो माथिल्लो कक्षाहरूमा जाँदाखेरि कतिपय गणितका ब्रेल लिपिमा सहज नहुने राइटरहरू राख्नुपर्ने अनि अरू हामी दृष्टिविहीनहरूमध्येबाट पनि अरू लो भिजनहरू जुन थिए उनीहरूको अङ्कहरू अलि बढी आउँथ्यो अनि पूर्ण दृष्टिविहीन अन्तर्गतको मेरो चाहिँ अङ्क बढी आउँथ्यो, त्यो चाहिँ भएको देखिन्छ। अनि पछि 11-12 मा पनि राम्रै रह्यो। त्यसपछि ब्याचलर लेभलमा अब काम पनि सामान्य गर्ने हुनाले अनि कोर्सहरू पनि हाम्रो सबै ब्रेल लिपिमा पाइँदैन, अडियो सुन्नुपर्छ, अडियो पनि अन्तिम अन्तिममा पाउने हुनाले जति चाहिँ अरूको तुलनामा थोरै चाहिँ कम नै रह्यो अङ्कहरू त्यो बेला।
सरले सुरुदेखि नै ब्रेल लिपिमै पढ्नुभयो?
म कक्षा 1 देखि नै ब्रेल लिपि पढेको र यसको पनि रहस्य छ। म सडकको छेउमा बस्ने हुनाले
हजुर।
तौलिया भैरवा अनि सडक विभागका सरहरूले त्यहाँ नेपाल आदर्श मावि शिवपुरको स्रोत शिक्षकलाई जानकारी दिनुभयो अनि स्रोत शिक्षक घरमै आएर भेट्नुभयो। अनि त्यो बुवा आमाहरू म इन्डिया थिएँ अनि उहाँहरूले लिन जानुभयो अनि ल्याएर फेरि भर्ना गराइदिनु भयो।
ए,
त्यो चाहिँ अवसर पाइयो।
अहिले चाहिँ तपाईँ पत्रकारिता पनि गर्नुहुन्छ, तपाईँले आफ्नै एफएम रेडियो चलाइरहनु भएको छ र पत्रकारहरूको हकहितको संरक्षणमा काम गर्ने संस्थाहरूसँग पनि तपाईँ आबद्ध हुनुहुन्छ र त्यसको प्रदेश र केन्द्र स्तरको नेतृत्वमा पनि तपाईँ हुनुहुन्छ।
अब
पत्रकारिताको सुरुवात चाहिँ कसरी भयो तपाईँको?
मेरो पत्रकारिताको एकजना हाम्रो नेत्रहीन सङ्घ थियो अनि दृष्टिविहीनहरूको पुनर्स्थापना कार्यक्रम CBR चलिरहेको थियो। त्यसले चाहिँ एउटा पत्रकारिता सम्बन्धी तालिम दियो। त्यसपछि हामीले भित्ते पत्रिका निकाल्ने एउटा मलाई संयोजक तोकियो र एउटा चाहिँ अङ्क निकाल्यौँ हामी। एउटा अङ्क निकालिसकेपछि बाँकी साथीहरूलाई समाचार टिपाउनलाई अब यातायात खर्च लगायतले परियोजनाले दिएन, अनि त्यो एक अङ्कमै सीमित रह्यो। त्यसपछि रेडियो कपिलवस्तु स्थापना भयो अहिलेको बुद्धभूमि नगरपालिका वार्ड नम्बर 10 मा र त्यहाँ स्थापना भए पश्चात उसले तालिम खोल्यो र म पनि तालिम लिन गएँ। तालिम लिन जाँदा पनि म पैदलै यात्रा गरेर जान्थेँ। अनि त्यसपछि गएर 50% शुल्क दिएर तालिम गरेँ अनि साप्ताहिक दुईवटा कार्यक्रम सुरुवात गरेँ अनि चारवटासम्म मैले साप्ताहिक कार्यक्रमहरू त्यहाँ चलाएँ। अनि बिचमा विपसनाको क्रममा केही मानसिक सन्तुलन बिग्रियो अनि पछि त्यो रेडियो छोडेर अर्को रेडियोमा मैले काम गर्न थालेँ। अनि त्यो काम गर्ने दौडानमा मेरो नाम निस्क्यो शिक्षक सेवा आयोगमा र शिक्षक सेवा आयोगमा नाम निस्किसकेपछि म रेडियो परिवर्तनमा आबद्ध भएँ र रेडियो परिवर्तनमा आबद्ध भएर काम गरेँ। अब रेडियो परिवर्तन बिचमा कहिलेकाहीँ बन्दको अवस्था रह्यो अनि त्यो बेला यहाँ एउटा संस्कृति रेडियो थियो, त्यसमा चाहिँ काम गरियो 6-7 महिना। अनि पुनः हाम्रो साथी भूपाल थापा उहाँ पनि फर्किनु भयो काठमाडौँतिरबाट अनि सँगै मिलेर त्यो चाहिँ एउटा लिज टाइपमा राखेर हामी चाहिँ
ए, जस्तो पत्रकारिता चाहिँ तपाईँले किन गर्नुभयो भन्ने कुराको त्यो जवाब चाहिँ एकदम भास्ट पनि दिन सकिन्छ। तपाईँले दुई चारवटा शब्द बोलेर त्यसलाई नर्मलाइज पनि गर्न सक्नुहुन्छ।
पत्रकारिता मैले खास गरी जसको आवाज बाहिर आएको छैन उहाँहरूको आवाज ल्याउने र जुन सरकार सेवा सुविधा छ जनतामा सहजै पुगोस्, पारदर्शिता होस् र सीमान्तकृत समुदायको हकहित स्थापित होस्, यसको लागि मैले पत्रकारिता गर्न चाहिँ सुरु गरेको।
त्यो सँगसँगै अपाङ्गता भएका क्षेत्रहरूमा बसेर काम गर्ने जुन संस्था पनि छ।
मैले हजुर, यो अपाङ्गता भएको व्यक्तिहरूको आफू जस्तै अपाङ्गता भएका व्यक्तिलाई अझै गाउँ बस्तीमा उहाँहरूको क्षमता बढेको जति पाउनु पर्थ्यो, अवसर पाउनु पर्थ्यो, सहायक सामग्री निःशुल्क पाउनु पर्थ्यो चेक जाँच गरेर, यो सेवा सुविधा राज्यले दिएको छैन।
हजुर।
सङ्घीय सरकारले केही अपाङ्गता सम्बन्धी ऐन कानुन उसले बनाए पनि प्रदेश स्तर लेभलमा र स्थानीय स्तर लेभलमा त्यसलाई घरेलुकरण गर्नुपर्नेछ, त्यो चाहिँ गरिएको छैन। यिनी दबाबहरू दिनलाई पनि हामीले संस्था जन्माएको हो र जुन साधन स्रोत अन्तर्राष्ट्रिय लेभलमा आउँछ, नेपालमा एनजिओहरूले चलाइरहेका छन्, त्यो पनि अपाङ्गता भएका व्यक्तिमाझ त्यस्तो सेवा सुविधा स्थानीय स्तरमा पुर्याउन सकियोस्, यही नै उद्देश्य राखेर चाहिँ संस्थामा काम गरिरहेको हो।
हजुर।
हामीले अधिकतर स्थानीय स्तरकै बजेटहरू प्रयोग गरेर अपाङ्गता भएका व्यक्तिलाई सचेतना दिने, सहायक सामग्री दिने, केही आय आर्जन गर्न चाहन्छन् भने बिउ पुँजी सहजीकरण गर्ने, यही कामहरू चाहिँ गर्दै आएका छौँ।
अहिले चाहिँ शिक्षण पेसा तपाईँको लागि चाहिँ कस्तो पेसा हो यो?
यो पेसा एकदम सम्मानपूर्ण पेसा हो र यो पेसालाई मर्यादित सभ्य बनाउन र डिजिटल प्रविधिमा युक्त बनाउन हामी जस्ता दृष्टिविहीनहरू गाउँ घरमा बस्नेहरूलाई त्यति सबै डिजिटल सम्बन्धी जानकारी छैन। त्यसकारणले डिजिटल सम्बन्धी छुट्टै नेपाल सरकारले तालिमहरू दिएर अलि परिपक्वता बनाएर अनि प्रोजेक्टरहरू, ल्यापटपहरूको माध्यमबाट र ल्यापटप प्रोजेक्टर, ल्यापटप पनि अपाङ्गता भएका नागरिकको त्यसमा पनि दृष्टि सम्बन्धी अपाङ्गताको लागि एउटा सहायक सामग्रीकै रूपमा सरकारले पहिचान गरिदियो भने हामीलाई निःशुल्क पाउने वातावरणहरू सिर्जना हुन्छ, जसबाट धेरै सहजताहरू आउन सक्छ।
ओके सर, अब यो अलिकति अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको बारेमा र त्यसमा तपाईँले खेलेका भूमिकाहरूको बारेमा थोरै केही चर्चा गरौँ। नेपाली समाजको दृष्टिकोणमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको स्थिति र उनीहरूको सम्मानको वातावरण चाहिँ कस्तो छ? समाजले चाहिँ कसरी हेर्छ तपाईँहरूलाई?
अपाङ्गता भएका व्यक्तिहरूले अब जाने बुझेका समाजले पनि जति शब्दमा उहाँहरूले बयान गर्नुहुन्छ यसलाई अवसर दिनुपर्छ, तर त्यो नेतृत्वमा पुगिसकेपछि यस्ता व्यक्तिहरूले सरकारले किन अवसर दिएको होला, त्यसलाई सहजै जुन अपाङ्गता अधिकार ऐन 2074 छ अथवा त्यसको नियमावली 2077 छ, भवन आचार संहिता सूचना सेवा निर्देशिका 2069 छ, पूर्ण रूपमा नेतृत्वमा रहेका प्रशासकहरूले कार्यान्वयन गरेको पाइँदैन र उहाँहरूले खास गरी यो वर्गलाई उपेक्षा गरेको पाइन्छ कि त्यो कतिपय स्रोत साधनमा पहुँच नगराइदिने, एक किसिमलाई त्यसलाई टन्टाको रूपमा हेरिदिने कि नगरे हुन्थ्यो। तर यसमा सरकारले जस्तो त्यस्तो किसिमको काममा जसले सपोर्ट गरेको छ उहाँहरूको कार्य सम्पादनमा बढुवामा केही त्यसलाई अझै विशेष अङ्कहरू दिने वातावरणहरू भयो भने बढुवाको लागि पनि मैले यो कुराहरू गरिदिनुपर्छ, त्यो किसिमको नीति सरकारले बनाइदियो भने अपाङ्गता भएका व्यक्तिहरूले अलि सहजै चाहिँ सेवाहरू पाउन सक्छन्।
ए
बाध्य भएर गर्नुपर्छ, किनभने अब बढुवाको कुरा हुन्छ, बढुवा भयो भने तलब भत्ताहरू सेवा सुविधा पाउने अवस्थाहरू रहन्छ।
हो।
त्यसकारणले अपाङ्गता भएको व्यक्तिलाई मैले सेवा सुविधा कसरी दिउँ भन्ने एउटा महत्त्वपूर्ण उहाँहरूकोमा मनमा चेतना चाहिँ जागृत हुन्छ जस्तो लाग्छ।
अब तपाईँ चाहिँ अब शिक्षक हुनुहुन्छ, एक प्रकारले समाजको रोल मोडलको रूपमा चाहिँ आफूलाई स्थापित गरिसक्नुभयो, तर थुप्रै मानिसहरू अहिले पनि सडकका किनारामा गीत गाएर बसिराखेका छन्, उनीहरूको आर्थिक स्थिति अत्यन्तै कमजोर छ। त्यस्ता व्यक्तिहरूको लागि नेपालको नीतिगत व्यवस्था चाहिँ कतिको समृद्ध छ?
अब त्यसको लागि नेपाल सरकारले जुन आरक्षण दिने कुरा त 5%बाट 4%मा झारेको छ, यो चाहिँ झार्नु हुँदैन थियो। त्यस्तो व्यक्तिको क्षमता अनुसारको काम गराउने अनि बरु हामीलाई भत्ता चाहिँदैन, रोजगारको अवसर चाहिन्छ, त्यो चाहिँ गरिदियो भने धेरै कुराहरू चाहिँ हुन सक्छ। जस्तै रेडियो नेपालले, एनटिभीले जहाँ डिजिटल मिडियाहरूमा उहाँहरू जान सक्नुहुन्छ, त्यो ठाउँमा पनि दृष्टिविहीनहरूलाई आरक्षण गरेर लैजानु पर्यो र यस्ता निकायहरूमा लैजानु पर्यो। र अहिलेको डिजिटल प्रविधि अनुसार उहाँहरूले अन्य निकायमा पनि कम्प्युटरमा बसेर दृष्टिविहीनले काम गर्न सक्छन्। उहाँहरूको क्षमता बढाउनु पर्यो र त्यो किसिमको शिक्षा दिने ठाउँमा अझ थप व्यवस्थित स्रोत शिक्षकलाई डिजिटल सम्बन्धी ब्रेल लिपि दुइटैको चाहिँ अनिवार्य ज्ञान चाहिँ दिनुपर्छ।
यो ब्रेल लिपिको ज्ञान चाहिँ यो शिक्षकहरूभन्दा बाहिरका दृष्टिविहीनहरूको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ नि, होइन?
एकदमै महत्त्वपूर्ण छ, किनभने सबै कुरा त अब सुनेकै आधारमा सही कसरी लेख्ने, शुद्धताका कुराहरू ब्रेल लिपि छामेर गर्दाखेरि बढी शुद्धता चाहिँ सुनिश्चित गर्न सक्छ।
हजुर। ए
त्यसकारणले लिपि अनिवार्य चाहिँ सिकाउनै पर्छ जस्तो लाग्छ।
जस्तो अब यो अपाङ्गताको अधिकारको क्षेत्रमा तपाईँले काम गरिराख्दाखेरि चाहिँ सबैभन्दा बढी समस्या चाहिँ कहाँनिर देखिन्छ?
सबैभन्दा समस्या शिक्षा, त्यसपछि स्वास्थ्य, रोजगारी, यो तीनवटै मूल मन्त्रका रूपमा राज्यले सम्बोधन गरेको देखिँदैन।
ए
अब केही मात्रामा केन्द्रमा गर्छ, तर जब वडा लेभलमा पुग्छौँ भने उहाँहरू ठ्याक्कै त्यो गरेको पाइँदैन। अनि उपमेयरसँग गएर बढी अधिकारहरू उपाध्यक्ष अथवा उपमेयरमा ठोकिन्छ, उहाँहरू त्यति संवेदनशील हुनुहुन्न, उहाँहरूको श्रीमानहरूले प्राय लिड गरिरहेको हुन्छ।
ए
अनि जुन सहायक सामग्रीहरू चेक जाँच नगरिकन दिँदाखेरि अर्को समस्या बल्झाउने चाहिँ आउन सक्छ। अब उहाँहरूको के फिल हुन्छ, मैले एउटा सेतो छडी दिएँ, अब फेरि उसलाई सेतो छडी चाहिन्न, तर यो सेतो छडी त कुनै साइकल अथवा अरू केही दुर्घटनामा पऱ्यो भने पहिला अगाडि हाम्रो त यही जान्छ, साइकलको तिल्लीको बिचमा परे पनि भाँचिन्छ, चुड्छ।
हजुर हजुर भाँचिन्छ।
त्यस कारणले यो एकजना दृष्टिविहीनलाई एउटा चाहिँ दुईटा मान्छेको आँखा भए जस्तै सेतो छडी एउटा चाहिँ हातमा एउटा झोलामा हाम्रो चाहिँ मूल मन्त्र हो। र यो अनुसारको दिइएको वितरण गरेको पाइँदैन।
ए
अब यसमा चाहिँ संस्थाले सहजीकरण गरेर अन्तर्राष्ट्रिय विश्व सेतो छडी दिवसको बेला अथवा अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको बेला यसमा चाहिँ बेला बखत अब यो पटक त जेनजी आन्दोलनका कारण पनि हाम्रा कार्यक्रमहरू लथालिङ्ग छन्, रोकिए।
रोकिए। हजुर। जस्तो अहिले तपाईँहरू जनप्रतिनिधिहरूसँग पनि छलफल गर्नुहुन्छ होला, कुराकानी गर्नुहुन्छ होला, स्थानीय सरकारहरूले यो विषयलाई चाहिँ कतिको महत्त्वको साथमा लिन्छन्? आफ्नो क्षेत्रभित्र रहेका तपाईँ जस्ता दृष्टिविहीन लगायतका अरू सम्पूर्ण प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि चाहिँ कस्ता खालका कार्यक्रमहरू, बजेट कति अथवा नीतिगत व्यवस्थाको बारेमा पनि मैले थोरै जोड दिन खोजिरहेको छु होइन। यो विषयमा चाहिँ स्थानीय सरकारका जनप्रतिनिधिहरू वडादेखि पालिका लेभलसम्मका मानिसहरू चाहिँ कतिको गम्भीर र चेतनशील देखिन्छन्?
केही गर्दै गर्नुभएको छैन भन्न त मिल्दैन, केही चाहिँ विगतभन्दा अहिले बढी नै उहाँहरू संवेदनशीलता हुनुहुन्छ, तर राहतमुखीमा हुनुहुन्छ, अधिकारमुखीमा हुनु पर्यो।
ए ओके।
अब राहतमुखीमा मैले उसलाई सेतो छडी दिएँ, यसको प्रचारहरू बढी गराउने, तर उसलाई अब भाँचे लगत्तै तुरुन्तै अर्को चाहिन्छ भन्ने स्थिति अझै सिर्जना भएको छैन। त्यस कारणले त्यो लेभलको पनि उहाँहरूको सोच जागृत हुनु पर्यो कि अब उहाँहरूलाई अधिकार दिने हो। यदि सहायक सामग्री अभाव भयो भने मलाई भोलि बिहान कसैले मुद्दा सरकारको नाताले हाल्यो भने मलाई लाग्न सक्छ। त्यो कारणले म पूर्ण रूपमा उहाँको सहायक सामग्री चुट्दा होस् या भाँचिँदा होस्, बिग्रिँदा त्यसको मर्मत सम्भार गर्ने या नयाँ दिने त्यो वातावरण चाहिँ हुनुपर्छ। र उहाँहरूलाई यो सहायक सामग्रीहरू दिँदा त्यो चेक जाँच गरेर नबिग्रियोस्, नभत्कियोस् र स्वास्थ्य स्थिति नाजुक नहोस् त्यो हिसाबले दिनुपर्छ। र यदि उहाँहरू आफ्नो परिवारबाट केही परिवारमा आर्थिक योगदान गर्न सकुन्, आय आर्जन गर्न सकुन्, त्यस्तो नीतिहरू बनाइदिने। यो पालिका स्तरमा पनि विज्ञापनहरू गर्दा जसरी सङ्घीय सरकारले अथवा प्रादेशिक सरकारले नीति बनाएको छ 4%लाई पछिल्लो चरणमा अपाङ्गता भएको व्यक्ति आरक्षित गरेको छ, त्यो किसिमले एउटै बास्केटमा राखेर पालिकाले पनि विज्ञापन गर्नुपर्छ। अब यहाँ बुद्ध पद्ममा एउटा विज्ञापन छुट्टै गर्छ, अर्को विद्यालयको छुट्टै गर्छ, अनि अपाङ्गता भएको अथवा अन्य वर्गले आरक्षण कसरी पाउँछ? त्यो आरक्षणलाई अनुभूति जनप्रतिनिधिले जबसम्म गर्दैनन्, पढे लेखेको पनि अपाङ्गता भएको अपमानितमा जीवनयापन गर्नुपर्छ। यो चाहिँ मलाई अनुभूति भइरहेको देखिन्छ।
यो आत्मनिर्भरताको सवालमा चाहिँ कति जरुरी छ अहिले सरकारको साथ तपाईँहरूलाई?
एकदमै विशेष जरुरी छ। एउटा आमाले जसरी आफ्नो बच्चाको लागि सम्पूर्ण काम गर्नुहुन्छ, तर आमाको भूमिका सरकारले अपाङ्गता भएको आत्मनिर्भर बनाउनलाई जरुरी छ। अपाङ्गता भएका व्यक्तिहरू अघि यहाँले सडकमा छेउमा गीत गाउने कुरा गर्दै हुनुहुन्थ्यो, उहाँसँग सिप छ, केही सामान उत्पादन गर्न सक्नुहुन्छ भने त्यो सामान सरकारले किनिदिनु पर्यो नि। अथवा अर्को फ्याक्टरीले चौचौ भर्ना राख्दैछ भने दुईजना अपाङ्गता भएको व्यक्तिलाई सेट गरिदियो भने के बिग्रिन्छ?
त्यही त।
त्यसको बरु केही कर्म छुट दिन सक्छ। त्यस्ता नीतिहरू चाहिँ सरकारले अवलम्बन गर्नुपर्छ। जस्तै अपाङ्गता भएको ज्येष्ठ नागरिकलाई सवारी साधनले छुट दिने, सहुलियत दिने 50% भन्ने जुन नीति बनाएको छ त्यो बापत त बस व्यवसायीहरूलाई सहुलियत दिएछ। त्यस्तै चाहिँ अपाङ्गता भएको व्यक्तिलाई उद्योग धन्दा कल कारखानामा राख्यो भने उसलाई पनि केही सहुलियत दिएर चाहिँ त्यस्ता आरक्षित निजी तहलाई पनि गर्न लगायो भने अपाङ्गता भएका व्यक्तिहरू आत्मनिर्भर हुन सक्छन्। अनि उनीहरूले उत्पादन गरेको मैनबत्ती हुनसक्छ अथवा मुढा हुनसक्छ, परम्परागत जुन वस्तु छन् त्यो किनिदिने, आधुनिक प्रविधिमा उहाँहरूको पहुँच बढाइदिने भने अपाङ्गता भएको व्यक्तिहरू आत्मनिर्भर हुन सक्छन्।
तर कुनै पनि हिसाबले चाहिँ अरू मानिसभन्दा अपाङ्गता भएका व्यक्तिहरू कमजोर छैनन् भन्ने कुरा चाहिँ बुझ्नु निकै जरुरी छ होइन?
अब अपाङ्गता भएको त एउटा अवस्था हो नि। यो अवस्था त प्राकृतिक रूपमा पनि आउँछ, गैर प्राकृतिक रूपमा पनि आउँछ। त्यसकारणले कति बेला को अपाङ्गता हुन्छ कुनै निश्चित छैन जीवनको। सबै म पनि यस्तो अवस्थामा आउन सक्छु। त्यसकारणले पूर्ण सहानुभूति, पूर्ण एउटा अनुभूति उहाँहरूले गर्नुपर्छ। त्यो अनुभूति गर्नुभयो भने चाहिँ मानिसको जीवनमा अपाङ्गताका कारणले समस्या सिर्जना चाहिँ हुँदैन।
अन्तिममा सर, अब यो भोलिका दिनहरूमा तपाईँले आफूले चाहिँ के योजना बनाउनु भएको छ? तपाईँसँग त संस्था पनि छ र तपाईँ अपाङ्गता भएका व्यक्तिहरूको एक प्रकारले लिडर अथवा नेताको रूपमा पनि लिन सकियो। पत्रकारिता तपाईँसँग हतियार छ र आत्मनिर्भरताको लागि तपाईँसँग चाहिँ शिक्षण पेसा पनि छ। सबै हिसाबले तपाईँ चाहिँ समृद्ध र एक प्रकारले नेतृत्वमा पुगेको आइडल व्यक्ति जस्तो देखिनुहुन्छ र हो पनि। भोलिका दिनमा चाहिँ तपाईँको एउटा सानो विचारले सम्पूर्ण तपाईँको क्षेत्रलाई निकै ठुलो प्रभाव पार्न सक्ने देखिन्छ। योजना चाहिँ के बनाउनु भएको छ?
मैले योजना के बनाएको छु भने जुन नेपाल सरकारले अथवा संयुक्त राष्ट्र सङ्घीय अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी महासन्धि 2006, अपाङ्गता अधिकार ऐन 2074, यसलाई प्रदेश स्तर र पालिका स्तरमा एउटा नीति बनाएर उहाँहरूलाई झकझकाउने र सहायक सामग्री निःशुल्क दिने, उपचारको व्यवस्था गर्ने, शिक्षा दिने, अनि त्यसपछि व्यक्ति आफै सक्षम भयो भने रोजगारीको अवसरहरू दिने, यसको लागि वकालत निरन्तर जारी राख्ने आफ्नो तर्फबाट।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, मान्छेको जीवनमा अपाङ्गता भएको स्थिति कति बेला प्रकट हुन्छ भन्न सकिँदैन। मान्छेको जीवन कति बेला अपाङ्ग बन्न सक्छ त्यसको कुनै निश्चित हुँदैन। ओरीराम चौरसियाले भनेको कुरा यो निकै महत्त्वपूर्ण र सान्दर्भिक छ। हरेक मान्छेको दृष्टिले हरेक दृश्यहरूलाई निहाल्न नसकिरहेको जस्तो, हरेक मान्छेका खुट्टाहरूले गन्तव्यमा पुग्न नसकिरहेको जस्तो, हरेक साइकलका चक्काहरूले गन्तव्यलाई छिचोल्न नसकिरहेको जस्तो मान्छेको जीवन पनि एउटा अनिश्चितताले भरिएको छ। तर त्यही अनिश्चितताको बीचबाट आफूलाई सबल बनाउने, आत्मविश्वास बनाउने र गौरवको क्षणहरूलाई निर्माण गर्दै आफूलाई स्थापित गर्नु त्यो हरेक मानिसको कर्तव्य हुन जान्छ, हरेक मानिसको सपना हुनुपर्छ। त्यही सपना ओरीराम चौरसियाले अँगाल्नु भएको छ। आजको कार्यक्रम समावेशी स्वरको श्रृङ्खला यहीँनिर सकिएको छ। अर्को श्रृङ्खलामा हामी पुनः भेट्नेछौँ। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।